जय श्रीमन्नारायण, जय राधे राधे, जय भगवान विष्णु करुणामय लक्ष्मी नारायण। ओम नमो भगवते वासुदेवाय, श्रीकृष्णाय गोविन्दाय नमो नमः। बाहुनको छड्के जनै बाहुनीको पोते, हाम्रा गाउँका बाहुनले हलो पनि जोते, त्यो बाहुन पुज्नु हुँदैन भन्थे पहिले पहिले है। यस्तो जनै लाउनुपर्छ। जनै हेर्नु, यो जनै रेही तर्पणी पुर्नेको दिन मन्तरेर अनि बाहुन बाजेले जनै दिनुहुन्छ। अनि सबै सम्पूर्ण हामीले सबैलाई बाँड्छौँ। यस्तो जनै छ। सम्पर्क राख्न मन भयो भने राख्नुहोला। यशोदा आमा युट्युब च्यानल है, युट्युब च्यानलमा हाल्छु मैले यशोदा आमा भनेर। यस्तो जनै मसँग 6-7 हजार जनै छ। यो विज्ञापन हो, सम्पर्क राख्नु होला। एक मुठा 100को 1000 गरेर दिएको छु मैले, 1000, 2000, 3000, 4000मा यति जनै आउँछ। ल हेर्नु, आमामामा, 4000मा यति जनै हातले बनाएका। पहिला धागो सङ्लेर तेब्र्याएर बाटेर सिक्का बनाएर अनि जनैको मुठो बनाएको। ल हेर्नु जनै। अब अरूको सिप भनेको मङ्गलिङहरूको सिप गुरुङले कस्तो राम्रो राडी बनाउनुहुन्छ, उहाँहरूको जिन्दगीभरि पुस्ता पुस्तालाई पुग्छ है। कपडा बन्नुहुन्छ। पहिला पहिला त त्यो हात्तीबार कुटेर दाम्ला बनाउँथे क्यारे, त्यो पाट सुनपाट रोपेर चाहिँ त्यसको बोक्रा उकाएर त्यसलाई ढड्याएर त्यसको धागो निकालेर चाहिँ कपडा बन्ने, खेसको जस्तो कस्तो राम्रो कोराको कपडा हुन्थ्यो। त्यस्तो लाउने चलन थियो पहिला, पाइँदैन थियो यस्तो रङ्गी बिरङ्गी के पनि पाइँदैन थियो हाम्रो पालामा है। त्यो भएर हाम्रो सिप चाहिँ के भन्नु होला भने यो छेत्री बाहुनको सिप चाहिँ टपरी गाँसो स्वाट्ट पारो, अलिकति जुठो, एउटा सिप त जुठो भयो भने फालिदिएको, धोएर मिल्दैन। अब यो जनै पनि अब काहीँ कसैले परसर्नीले छोयो भने अथवा मान्छे मऱ्यो भने जुठो सुतकमा अब श्राद्ध गर्नु पऱ्यो भने, यसो पूजाआजा गर्नु पऱ्यो भने, त्यो कलश पुज्नु पऱ्यो भने, न्वारनहरू गर्नु पऱ्यो भने जनै फेर्नै पर्छ है, त्यस्तो हो। अनि यो जनै भनेको अमूल्य, यो ऋचा हो। यो जस्तो वेदको ऋचा त्यस्तै जनैको पनि ऋचा हुन्छ। 6वटा डोरा, 12वटा डोरा भनेर चाहिँ एउटा जनैको, जनै भनेको बन्धन हो के, मान्छेलाई बन्धनमा राख्ने। किनभने जनै लाएको छ भने चाहिँ जे पायो त्यही खाइएन, जहाँ पायो त्यहीँ गइएन, मैले जनै लाएको छु भन्ने एउटा भ्रम हुन्छ है त।